नेपाली खेलाडीले भोग्दै आएको सबैभन्दा ठूलो समस्या हो पूर्वाधारको अभाव, जसको प्रत्यक्ष मारमा अहिले एथलेटिक्स खेलाडी परेका छन्। अभ्यासस्थल नभएकाले यमसाजन सुनार जस्ता राष्ट्रिय खेलाडी अहिले गुमनाम भएका छन्।
यमसाजन सुनार नेपाली एथलेटिक्समा चलेका नाम हुन्। यिनले त्रिभुवन आर्मी, नेपाल पुलिस र एपीएफ तिनै विभागीय टिममा अनुबन्ध भएर खेलिसकेका छन्। छोटो दूरीको दौडमा 50 भन्दा बढी राष्ट्रिय पदक हासिल गरिसकेका यिनले बंगलादेशको ढाका र भारतको गुवाहाटी सागमा 100 मिटर र 200 मिटरमा राष्ट्रिय कीर्तिमान बनाएका थिए। छोटो दूरीको दौडमा राष्ट्रिय कीर्तिमान यिनकै नाममा छ, तर यिनी अहिले गुमनाम छन्। कारण सुनारले सुनाए।
म इन्डोनेसियामा जाँदाखेरि एउटा कुरा त मेरो चाहिँ नि यो मसल ग्रोइङ पेन भएको थियो होइन, त्यसको लागि मलाई लाग्छ रेस्ट बस्नुपर्ने अवस्था थियो है। त्यो भएर मैले अहिले टोटल्ली रेस्टमा बसिरहेको थिएँ र त्यसपछि अब अलिकति चाहिँ ट्रेनिङ गर्ने कुराहरू चाहिँ रहन्थ्यो होला। अब त्यति भनौँ न, अब एउटा त्यही दशरथ रङ्गशाला थियो, अनि त्यो पनि अब हाम्रो चाहिँ नि साग गेमको लागि बनाउने सिलसिलामा भएको कारणले होइन, अहिले हामीले चाहिँ नि अब त्यो कन्स्ट्रक्सनको काम चाहिँ पुरा नभइसकेपछि अब त्यति फिल्ड पनि नभएको हुनाले त्यसपछि अब भनौँ न अब त्यस्तै गुमगाम जस्तै बसिरहेको अवस्था देखिन्छ अहिलेसम्म।
हो, दशरथ रङ्गशाला पुनर्निर्माण नभएकाले विभागीय क्लबका खेल मैदान सबै खेलाडीका लागि खुल्ला नरहेकाले र अन्यत्र ट्र्याक नरहेकाले अभ्यास प्रभावित भएको छ। ओलम्पियन बन्ने धोको पुरा गर्न दुबईबाट नेपाल आएका रिवाज नेउपाने, जो दुबईमा सुविधा सम्पन्न ट्र्याकमा अभ्यास गर्थे, अहिले नयाँ खेलाडीसँगै काठमाडौँको धुलाम्मे टुडी खेलमा अभ्यास गर्छन्।
अब यो 2020मा पुग्ने कि त अब 2024कोमा ओलम्पिक्समा पुग्ने मेरो गोल हो। अब मलाई यहाँ ट्रेनिङ चाहिँ त्यति राम्रो चाहिँ भइरहेको छैन, बट अब जस्तो फेसिलिटी उता छ त्यस्तै फेसिलिटी अब यता नि खोज्न सक्दिनँ होइन, एडजस्ट गर्नुपर्छ बडीले। अब यसरी नै म गरिरहेको छु, 2-3-4 महिना भइसक्यो यता गरिरहेको र ठिकै चलिरहेछ। इम्प्रुभमेन्ट्स चाहिँ भइरहेको छैन, बट एउटा लेभलमा चाहिँ राखिरहेको छु।
एथलेटिक्स खेलाडीलाई अभ्यासका लागि ट्र्याक जरुरी हुन्छ, तर ट्र्याक बिनाका यस्ता धुलाम्मे स्थानमा गराइने प्रशिक्षणबाट स्तरीय खेलाडी उत्पादन गर्न सकिँदैन।
रङ्गशाला बनाइरहेको 2 वर्षभन्दा बेसी भइसक्यो, अहिलेसम्म तयारी भएको छैन। हामी गर्ने भनेको हाम्रो सबभन्दा राम्रो ठाउँ भनेको रङ्गशाला हो। अनि त्यो बाहेक हामीलाई सब्सटिट्युट कहिले केही दिएको छैन। कहाँ गर्ने भनेको हामीलाई कुन ठाउँ गर्ने भने पनि दिएको छैन, यो कुन ठाउँमा गर भने पनि भनेको छैन। आर्मीमा जाउँ आर्मीमा दिँदैन, सशस्त्रमा जाउँ सशस्त्रमा दिँदैन, कहाँबाट गर्ने? ट्रेनिङ गर्ने ठाउँै छैन। उनीहरूको लागि त स्पेसल ट्र्याक टार्टन ट्र्याकहरू हुन्छ, त्यसको लागि त हामीले धेरै चिजहरू गर्नुपर्ने हुन्छ। एक फिजिकल फिटनेस छैन, हामी यहाँ फिटनेस गर्ने ठाउँ छैन, एउटा इक्विपमेन्ट पनि छैन। हामी डोरी पनि हाम्रो घरबाट ल्याएर, रबर पनि घरबाट ल्याएर त्यसरी गरेर आएको छौँ।
एथलेटिक्स खेलाडीले आफ्नो क्षमता तिखार्न ट्र्याकमा प्रशिक्षणको अवसर पाउनुपर्छ, अन्यथा एथलेटिक्सको स्तर खस्किनेमा दुई मत छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा प्रदीप लेखी, काठमाडौँ।